नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। कसले भन्छ युवामा देश प्रेम छैन? किन हामी आत्मसात गर्दैनौँ युवाका भनाई? युवाको सोचसँग साक्षात्कार गर्ने जिम्मेवारीबाट हामी किन भाग्यौँ? युवामाथि विश्वास नगर्ने हाम्रो कमजोरी हो कि होइन? यस्तै यस्तै प्रश्नको जवाफ नपाएपछि भड्किने हो युवाको मस्तिष्क। आफुले विद्रोह गर्दा क्रान्ति र युवाले गर्दा बिध्वंस देख्ने हाम्रो हेराइमै खोट छ। राजनीतिले परिवर्तन खोज्छ, परिवर्तनका लागि युवालाई रोज्छ। दशकौंदेखि हामीले युवाको जोस, जागर, इच्छा, आकांक्षा केही वास्ता गरेनौँ। राजनीतिमा पुस्तान्तरण आवश्यक ठान्दै ठानेनौँ। एउटै रट लगाएर भनिरह्यौँ युवाहरू पलायन भए। किन पलायन भए? न राज्यले चासो राख्यो, न त राजनैतिक दलले। के को आशमा बस्ने नेपाल? तिनै राजनैतिक दलका नेताहरूका सन्तानले पलायन भएर पुष्टि गरे नेपालमा केही सम्भावना छैन भनेर। अहिले युवा जुर्मुराएको छ, राजनीतिमा चासो दिन थालेको छ। यो नेपाल र नेपाली राजनीतिको लागि सम्भावनाको सूचक हो। युवा लेखक समीर पन्थले आफ्नो परिपक्वताको सन्देश यसरी दिएका छन्। समीर पन्थ लेख्छन्, देशले आज असल नेतृत्व र असल प्रणाली छुट्याउन गहिरो सोचको माग गरेको छ, किनकि राष्ट्र कसैले आएर बनाइदिने होइन। हामी स्वयंको निर्णय, मत र आवाजले नै देश बन्छ। आगामी चुनाव नेपाललाई पुरानो सोचमै बाँध्ने कि नयाँ आकांक्षातिर लैजाने भन्ने उत्तरको खोजी हो। त्यसैले चुनावलाई मत दिने प्रक्रिया होइन, देश बचाउने र बनाउने प्रक्रियाका रूपमा लिनुपर्छ। राष्ट्र जागेर उठेका नागरिकको प्रयत्नले बन्ने हो। हामी चुप बस्यौं भने इतिहास दोहोरिन्छ, हामी उठ्यौं भने उज्जवल भविष्य लेखिन्छ। त्यसैले सडक मात्रै होइन, मतपेटिकाको कोठालाई पनि विवेक सम्मत प्रयोग गर्नुपर्छ। दशकौंदेखि हामी एउटै घुम्तीमा अड्किएको राष्ट्र हौं, जहाँ आशा र निराशा एउटै छातामुनि बस्छन्। देश सुन्दर छ, तर सपना निरन्तर विदेश पलायन भइरहेका छन्। तैपनि इतिहासभरि हामीले धेरै पटक राजनैतिक भाषण र लोकप्रिय नारालाई देशप्रतिको जिम्मेवारीभन्दा अगाडि राख्यौं। आजको युवा पुस्ता नारा होइन, सत्य बोल्छन्, सपना होइन, प्रश्न सोध्छन्। उनीहरू कुर्सी होइन, नीति खोज्छन्, अनुगमन होइन, उत्तरदायित्व माग्छन्। स्कुलमा भूगोल पढ्दै गरेका बालकहरू राष्ट्रको भूगोलमा विकास र समृद्धि ल्याउने दृढतासहित अघि बढिरहेका छन्। तर देशको राजनीतिक चित्र भने दशकौंदेखि उस्तै छ। उस्तै अनुहार, उस्तै बोली, उस्तै प्रतिबद्धता र उस्तै गल्तीमाथि गल्ती। दल फेरिए, घोषणा फेरिए, चिन्ह फेरिए, तर नियत र परिणामका रंग उस्तै रहे। पुरानो सोच र पुरानो विधिले नयाँ राष्ट्र बन्छ, नयाँ भविष्य आउँछ? यस्तो प्रश्न अवश्य उठ्छ। देश घर जस्तै हो, जग कमजोर भयो भने संरचना बलियो बन्दैन। देश प्रेम झण्डा बोक्नु मात्र होइन, सही निर्णय लिन सक्ने परिपक्वता हो। सपना देख्नु मात्र होइन, सपना पूरा गर्ने जिम्मेवारी हो, साहस हो। यदि आज हामीले सही बाटो रोज्न सक्यौं भने भोलिको पुस्ताले गर्व गर्नेछ। यदि आज जिम्मेवारी युक्त नेतृत्व छानिएन भने भोलि गुनासो गर्ने नैतिक अधिकार पनि हामीसँग रहने छैन। देश बदल्न चाहने हो भने पहिले सोच बदल्नुपर्छ, पहिले मत बदल्नुपर्छ, पहिले आफू बदलिनुपर्छ। भोलिको नेपाल कसैको चर्किएको नारामा होइन, सचेत नागरिकको विवेकमा टेकेर उभिन्छ। अब भन्नुहोस् आदरणीय दर्शकवृन्द, के युवा कमजोर छ? युवाको सोच काँचो छ? छैन। युवालाई हामीले स्थान दिन चाहेनौँ। स्वदेशमा भविष्य छैन भनेर हामीले युवाको मस्तिष्कमा नकारात्मक सन्देश भर्यौं र उसलाई पलायन हुन बाध्य पार्यौं। दोष कसको? त्यो कलिलो मस्तिष्कको कि हाम्रो? हामीले युवा पुस्तामाथि गरेको अन्यायको छिनोफानो गर्ने बेला यही हो। यो अवसरलाई खेर नफालौं। नेपाल र नेपालीको भविष्य युवाको काँधमा सार्ने बेला भयो भन्ने सोचौं र उनीहरूको भविष्य सुनिश्चित गर्न भनौं, सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। जिटिभी हेरिदिनु भयो, धन्यवाद। हामीले यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा राखेका छौँ। हवस् त, आजलाई आज्ञा पाऊँ। नमस्कार।